चिकित्सा शिक्षा र समग्र स्वास्थ्य क्षेत्र सुधारको माग राख्दै डाक्टर गोविन्द केसी बिहिबार कैलालीको धनगढीमा 24औं पटक आमरण अनसनमा बसेका छन्। उनको अनसन सुरु भएसँगै सामाजिक सञ्जालमा पुराना राजनीतिक अभिव्यक्तिहरू फेरि सतहमा आएका छन्। विगतमा डाक्टर केसीको आन्दोलनको पक्षमा खुलेर उभिएका अहिलेका मन्त्री र सांसदहरूका स्ट्याटस तथा पोस्टहरू भाइरल बन्दै जाँदा उनीहरूकै वर्तमान भूमिकामाथि प्रश्न उठ्न थालेको छ। एक समय तत्कालीन सरकारको चर्को आलोचना गर्दै डाक्टर केसीको आन्दोलनलाई नैतिक समर्थन गर्ने नेताहरू अहिले सरकारको नेतृत्व र जिम्मेवारीमा छन्। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीहरूलाई विगतका प्रतिबद्धता सम्झाउँदै अहिले डाक्टर केसीका माग कसरी सम्बोधन हुन्छन् भन्ने प्रश्न गरिरहेका छन्। त्यसमध्ये सबैभन्दा बढी चर्चामा छन् शिक्षा मन्त्री सस्मित पोखरेल। सन् 2018 जुलाई 3मा उनले डाक्टर केसीसँगको तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसमा उनले माफिया विरुद्धको लडाईँ सहज नभएको उल्लेख गर्दै डाक्टर गोविन्द केसी जति लड्नुहुन्छ, जोसँग लड्नुहुन्छ, म सधैँ उहाँको साथमा हुन्छु, अन्त्यमा सत्यकै जित हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीका पुराना पोस्टरहरू पनि अहिले पुनः भाइरल बनेका छन्। उनले 17 जुलाई 2018मा अस्पतालको बेडमा उपचार गरिरहेका केसीसँग लिएको सेल्फी सार्वजनिक गर्दै उनलाई योद्धा, प्रचारक र क्रान्तिकारीको संज्ञा दिएकी थिइन्। तर अहिले परिस्थिति बदलिएको छ। सांसद बनेपछि कार्कीले डाक्टर केसीलाई आमरण अनसन अन्त्य गरी प्रधानमन्त्री, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीसँग प्रत्यक्ष संवाद गर्न आग्रह गरेकी छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक अपिलमा उनले वर्तमान सरकार जनताकै सरकार भएकाले विगतका सरकारलाई जस्तो ज्यानको बाजी राखेर खबरदारी गरिरहनु नपर्ने उल्लेख गरेकी छन्। साथै डाक्टर केसीका जायज माग तत्काल सम्बोधन गर्न आफूले प्रधानमन्त्री र शिक्षा मन्त्रीको सचिवालयको ध्यान आकर्षण गराइसकेको जानकारी पनि दिएकी छन्। यता शिक्षा मन्त्री सस्मित पोखरेलले भने सरकार डाक्टर केसीका मागप्रति संवेदनशील रहेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले डाक्टर केसीसँग अनौपचारिक संवाद सुरु भइसकेको जानकारी दिए। आफू अहिले पनि डाक्टर केसीको समर्थक रहेको उल्लेख गर्दै उनले चिकित्सा शिक्षा ऐन निर्माण, शुल्क नियन्त्रण र छात्रवृत्ति प्रणालीलाई व्यवस्थित बनाउन डाक्टर केसीको आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको स्वीकार गरे। आगामी दिनमा पनि सरकार निरन्तर संवाद मार्फत समाधान खोज्ने उनको भनाइ छ। रास्वपाका अर्का सांसद पुकार बमका पुराना अभिव्यक्तिहरू सामाजिक सञ्जालमा चर्चामा छन्। उनले आफू डाक्टर केसीबाट प्रेरित भएर 2020मा अनसन बसेको सार्वजनिक रूपमा बताएका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 1बाट उम्मेद्वार हुँदा डाक्टर केसीले उनलाई समर्थन समेत गरेका थिए। त्यस्तै रास्वपा सांसद रन्जु दर्शनाले पनि विगतमा डाक्टर केसीको आन्दोलनलाई समर्थन गरेकी थिइन्। अहिले पनि उनले सरकारलाई तत्काल वार्ता सुरु गर्न आग्रह गर्दै सामाजिक सञ्जालमा लेखेकी छन्, अनसनको समय लम्बिँदै गएर स्वास्थ्य अवस्था जटिल हुनु अघि नै वार्ता सुरु हुनुपर्छ। डाक्टर केसीकै निरन्तर सत्याग्रहका कारण चिकित्सा शिक्षा विकेन्द्रीकरणको बाटो खुलेको हो। डाक्टर गोविन्द केसीको 24औं अनसनसँगै चिकित्सा शिक्षा सुधारको मुद्दाभन्दा पनि विगतमा उनको आन्दोलनको समर्थन गरेका नेताहरू अहिले सत्तामा पुगेपछि आफ्नो पुरानो प्रतिबद्धताप्रति कतिको इमान्दार देखिन्छन् भन्ने बहस सामाजिक सञ्जालमा चुलिएको छ। एक समय सडक र सामाजिक सञ्जालबाट सरकारमाथि दबाब सिर्जना गर्ने नेताहरू अहिले निर्णय गर्ने ठाउँमा पुगेकाले उनीहरूको परीक्षा पनि सुरु भएको टिप्पणी भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।